भुन्टीको रूप धारण गरेर सुकमाया भने भुपेन्द्रको घर गएकी छन्। हो दर्शकवृन्दहरू, अचानक भने सिरिया र जेरी जब भुन्टी अब मरिसकी भुन्टी मरेको शङ्का थाहा पाइसकेपछि उनीहरू विभिन्न तरिकाले भुवन र टोकलेको पछि लागेर उनीहरू जङ्गल जङ्गल हुँदै उनीहरू हस्पिटल गएका थिए। हस्पिटल गइसकेपछि भने उनीहरूले भुन्टी नरहेको, भुन्टी मरेको होइनछ, अरू नै महिला भएको थाहा पाइसकेपछि भने सिरिया र जेरी घर फर्किएका थिए। हो दर्शकवृन्दहरू, घर फर्किएको बेलामा भने अचानक घरको सिँढी मुनि गल्लीमा भने अचानक एकजना महिला सेम भुन्टीको लुगा लागेर भुन्टी जस्तै रूप धारण गरेको व्यक्ति देखेर अचम्म परेका हुन्छन् र उनीहरू पनि पक्कै पनि भुन्टी हो भनेको सोचेका हुन्छन्। तर भने त्यो मान्छे उता विपरीत दिशातर्फ फर्किरहेकी हुन्छन्। तर अचानक को हो, कहाँबाट आयो भनेर सोद्धा भने अचानक व्हिलचेयरमा बसेको मान्छे फर्किँदा भने सुकमायाले भुन्टीको रूप धारण गरेर आएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब भने सुकमायाले सबै कुरा थाहा पाइसकेपछि, भुन्टी हराएको खबर थाहा पाइसकेपछि सुकमाया भने बजार आएकी छन्। हो दर्शकवृन्दहरू, जब ओखलेले आफ्नो श्रीमतीलाई आफूले न्युजमा भुन्टी हराएको खबर सुनिसकेपछि अचानक भने सुकमायातिर दौडिँदै आएर सुकमायालाई भुन्टी हराएको न्युज सुनाएको थियो। हो दर्शकवृन्दहरू, यति भइसकेपछि भने सुकमायाले भुन्टीलाई अब जसरी पनि खोज्न पर्छ, म बजार जान्छु भनेको बेलामा ओखले पनि म पनि सँगै जान्छु भनेका थिए। हो दर्शकवृन्दहरू, जान्छु भनिसकेपछि सुकमायाले तपाईँ नजानु, मैले एकचोटि टोकलेलाई फोन गरेर बुझ्छु के हो साँचो सत्य कुरा के हो, जसरी पनि बुझ्छु, बुझिसकेपछि मैले जसरी नै यो पत्ता लगाइसकेपछि बल्ल म बजार गएर भुन्टी साँच्चीकै हराएको भए जसरी पनि म भूपेन्द्रको घर गएर त्यहाँ को कोले के गरेका कारणले, कसको कारणले घर छोड्न बाध्य भएको हो, तिनीहरूलाई सोधपुछ गरेर सत्य तथ्य पत्ता लगाएर भुन्टीलाई जसरी पनि पत्ता लगाउँछु भनेर भनेकी हुन्छन्। हो दर्शकवृन्दहरू, यति भनिसकेपछि भने सुकमायाले टोकलेलाई फोन गरेकी हुन्छन्। टोकलेलाई फोन गरिसकेपछि भने टोकलेले भने साँच्चीकै भुन्टी हराएकी हुन् भनिसकेपछि भने टोकलेले भने अब कुनै हालतमा मितेनी बुबा र मितेनी आमालाई नबताउनु होला, तपाईँले पनि उहाँहरूलाई हामीले पनि कुनै हालतमा अहिलेसम्म बताएका छैनौँ। भुन्टी धेरै दिनदेखि बेपत्ता भइरहेकी छन्, त्यस कारणले आमा बुबाले गाउँमा तनाव लिनुहुन्छ भनेर हामीले कुनै हालतमा पनि खबर गरेका छैनौँ। त्यस कारणले गर्दा उहाँहरूले टेन्सन लिनुहुन्छ, जसरी पनि तपाईँ आउनु, तपाईँ आएर हामी मिलेर सँगै खोजौँला भनेर टोकलेले भनेको हुन्छ। त्यसपछि भने सुकमायाले आफ्नो श्रीमान म पनि जान्छु भनिसकेपछि तपाईँ घरमा बस्नु, यताउता हेरचाह गर्नुपर्छ, जसरी पनि हेर्नु, अनि भने तपाईँले कुनै हालतमा त्यो मितेनी आमा र मितेनी बुबाको घरमा गएर कसैले कुरा भाँड्न र बताउन सक्छन्, उहाँहरूलाई कुनै हालतमा त्यो बाटो जान नदिनु, बाटोमा बसेर छेकेर कुरेर बस्नु भनेर भनेको हुन्छ। भने ओखले पनि त्यहीँ बसेर कुरेको हुन्छ र बुढीलाई एकछिन म तिमीलाई गाडी चढाइदिएर म जसरी पनि त्यही ठाउँमा बसेर कसैलाई पनि मितेनी बुवा र आमालाई पस्न दिँदिनँ भनिसकेपछि सुकमाया भने बजार बसमा चढेर बजार गएकी छन्। हो दर्शकवृन्दहरू, यता भने भुवन र टोकलेले विभिन्न ठाउँमा भुन्टीलाई खोज्न हिँडिरहेका छन्, तर कुनै हालतमा फेला पारेका छैनन्। हो दर्शकवृन्दहरू, जब टोकले बाहिर निस्केको बेलामा दुईजना केटाहरू बाटोमा भने कुनै एकजना महिला जङ्गलको सल्लाहघारीको बिचमा मृत अवस्थामा फेला परेको छ भनेर ऊ गरेको छ। उसको आफन्ती कोही पनि थाहा छैन, भर्खरको केटी छ भन्ने कुरा सुनिसकेपछि भने टोकले पनि गएर उनीहरूलाई सोधेको हुन्छ र त्यति थाहा पाइसकेपछि टोकले दौडिँदै जान खोजेको बेलामा अचानक भुवनले फोन गरेका हुन्छन् र भुवनले भेटाउनु भयो भुन्टीलाई भनिसकेपछि टोकलेले यस्तो यस्तो खबर थाहा पायो, आउनु तपाईँ पनि जसरी पनि भनेर खबर गरेको हुन्छ। यो सुनिसकेपछि भने त्यहाँ सिरिया र जेरीले पनि सुनिसकेका थिए। अब हामीले निम्त्याउनु पर्ने काम अरूले नै निम्त्याइसक्यो, काइदा हुने भयो, अब हामीलाई सजिलो हुने भयो भनेर खुसी भएका छन्। अनि सिरिया र जेरी पनि हामी पनि जाउँ हेर्न खुसियालीमा भनेर उनीहरू पनि भुवनहरू र टोकलेको पछि पछि लाग्ने भन्दै उनीहरू पनि सँगसँगै गएका छन्। हो दर्शकवृन्दहरू, जब भने टोकले आत्तिँदै जङ्गलको बिचमा पुगेको हुन्छ, त्यहाँ भने मान्छेहरूको भिडभाड हुन्छ। त्यस भिडभाड मध्येबाट विभिन्न मान्छेहरूलाई सोधेको हुन्छ, तर खै त लास भनेर सोधिरहेको बेलामा त्यहाँका सम्पूर्ण मानिसहरूले भने त्यो लास चाहिँ टिचिङ हस्पिटल पोस्टमार्टमको लागि लैसकेका छन्, हस्पिटल लैसके प्रहरीहरू आएर भनेर भनिसकेपछि टोकले झन्भन्दा झन् आत्तिएको दृश्य देख्न सकिन्छ र टोकलेले अचानक भने आफूले दिएको गिफ्टमा दिएको पोते देखेको हुन्छ। पोते देखिसकेपछि उसले पक्कै पनि हाम्रै भुन्टी हो मरेको, यही पोते मैले गिफ्ट दिएको थिएँ भनेर पहिले गिफ्ट दिएको कुरा सम्झिएको दृश्य पनि हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्दहरू, यति भएपछि भुवनले त्यस्तो पोते जसले पनि लाग्छ, भुन्टी जो हो भन्ने प्रमाण केही पनि छैन, पहिला हामी हस्पिटल जाउँ भनेर दुवैजना हस्पिटल गएका हुन्छन् र तिनीहरूका पछि पछि लागेर सिरिया र जेरी पनि हस्पिटल पुगेको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्दहरू, हस्पिटल पुगेर उनीहरू लासको छेउमा पुगेका थिए। लासको छेउमा पुगिसकेपछि भने अचानक भुवनले फेस ढाकिरहेको लासको अनुहार निकालेका थिए। निकाल्दा भने त्यहाँ भने भुन्टी नरहेको अरू नै कुनै महिलाको मृत लास देखा परेको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्दहरू, यति देखिसकेपछि भने भुवनले टोकलेलाई देख्नुभयो त तपाईँले पोते सोते धागो सागो उस्तै भयो भन्दैमा भुन्टी जो हुन्छ भन्ने हुँदैन कुनै हालतमा भनेर भनेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, त्यतिकैमा भने उनीहरू घर फर्किन्छन् र सिरिया र जेरी भने अगाडि नै घर फर्किएका हुन्छन्। फर्किँदा भने घरको सिँढीमा अचानक कुनै अपरिचित व्यक्ति देखिसकेपछि उनीहरू छक्क परेका हुन्छन्, अचम्म परेका हुन्छन् र भुन्टीको रूप धारणा गरेर सुकमाया भने भूपेन्द्रको घरको सिँढीमा बसेको चेयरमा बसेको र डरलाग्दो तरिकाले कपाल फिजाएर बसेको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्दहरू, यसरी भने सुकमाया त्यस्तो हरकतमा बसिसकेपछि अब भने सिरिया र जेरीले खेलेका हरेक षड्यन्त्रहरू आरोपहरूको बारेमा सबै थोक सुकमाया थाहा पाइसकेकी छन् र सिरिया र जेरीकै कारणले गर्दा भुन्टी घरबाट निस्केको भन्ने प्रमाण जति सबै थाहा पाइसकेपछि भने अब सिरिया र जेरीलाई भने सुकमायाले के सजाय देलिन् त? हो दर्शकवृन्दहरू, अब भने त्यहाँ हङ्गामा हुने जस्तो छ। अब सिरिया र जेरीले पक्कै पनि सुकमायाको कुटाइ र सजाय खाएर जबरजस्ती भए पनि भुन्टीलाई सुकमायाले अब राम्रो तरिकाले खोज्ने थिइन्। हो दर्शकवृन्दहरू, भूपेन्द्रले पनि पहिले पनि टर्चर दिइरहेकै थियो। हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब, अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब।